रैथाने फुडलाई विश्वभर छर्नुपर्छ र कतिवटा रैथाने फुडहरू तपाईँको ट्रान्सपोर्ट गर्ने बित्तिकै त्यो रैथाने हुँदैन, यहीँ आएर खानुपर्छ भन्ने कुरा पनि हामीले चाहिँ प्रमोट गर्यो भने हामीले टुरिज्मलाई पनि भित्राउन सक्छौँ। पहाडमा भएका आलु या चामलै लगेर भातै पकाउनुपर्छ भन्ने छैन, त्यही भएका रैथाने फुडबाट विभिन्न परिकारहरू बनाउन पनि सक्छौँ। Cooking is the art and science भन्छ क्या, विज्ञान भन्छ। र म कुकिङलाई मेरो जिन्दगीको थेरापी मान्छु। म जहिले पकाएर आफै पकाएर खाएर हिँड्छु। मेरा बुवा मेरा पुर्खाले प्रयोग गरेका भाँडाहरू हामीले जुन यो थिमीहरूमा देख्नु भएको छ, जम्मै नेचुरल पटहरू, हामीले रैथाने फुड सँगसँगै हाम्रा प्रयोग गर्ने भाँडाहरू पनि रैथाने हुनु पर्यो, यहीँ प्रड्युस गरेको, यहीँ उत्पादन गरेको हुनुपर्छ। त्यहाँनिर मैले अहिले पनि म मेरो सचिवालयमा पनि मैले ती माटोका भाँडोहरू प्रयोग गर्छु। हामी माटोबाट आयौँ, माटोमै बिलाउने हौँ। हामी पनि फुल मानव जाति नै हामी चाहिँ के अरे प्रकृति हौँ र माटो हौँ, माटोको एउटा अंश हौँ, हामी पृथ्वी हौँ, आकाश हौँ। त्यो कुरा भुल्नु हुँदैन। यहाँले जुन प्रोग्राम गरिरहनु भएको छ त्यो प्रोग्रामभित्रै म बाँचिरहेकी, जीवित भएकी एक व्यक्ति हुँ, नेपाली। म अहिले पनि कोदोको रोटी पकाइवरी त्यहाँ प्याक पनि गरिरहेको छु, खाजा पनि प्रायः म सचिवालयमा पनि लान्छु, बाँडेर पनि खान्छु, सबैलाई चखाउने पनि गर्छु, सांसदज्यूहरूलाई पनि। म जहिले पनि डोल्पाको रोल्पाकोदेखि लिएर तपाईँको ताप्लेजुङ, इलामदेखि लिएर हरेक नेपालको भागहरूबाट अथवा तराईका अर्ग्यानिक फुडहरू मैले कलेक्सन गर्ने गर्छु र मेरा साथीहरू मलाई भेट्न आउनेहरूलाई बनाएर आफैले खुवाउँछु। अस्ति पनि मलाई मेरो अभिन्न मित्र सङ्घर्ष विष्टजी हुनुहुन्छ, रेवनको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले होइन आज के अरे तपाईँ मेरोमा आएर खानुपर्छ भन्दै हुनुहुन्थ्यो। यता देवेन्द्रजी मनाङ होटेलको उहाँ पनि अभिन्न साथी हो, उहाँहरू एकदम मिल्ने साथी हो र म उहाँहरूलाई 25 वर्षदेखि चिन्छु। सङ्घर्षजीसँग त झन् म साइकलसँगै चलाएर हिँड्ने, हामी तुर्दी लुम्बिनीको पनि मेम्बर हौँ। र उहाँले बोलाउनु भयो, होइन तपाईँहरू दुवैजना मेरोमा आउनु भनेर उहाँहरूको के अरे देवेन्द्रजीले उहाँको वाइफलाई पनि लिएर आउनुभयो। हामी खाना पकाएर यही रैथाने खानाकै हामी चाहिँ चर्चा परिचर्चा गर्छौँ र नेपाली चुलामा पनि उहाँहरूले नेपालीपन झल्काउने खानाहरू खुवाउनुहुन्छ विदेशीहरूलाई, के अरे सांस्कृतिक कार्यक्रम पनि गर्नुहुन्छ। त्यसै गरेर देवेन्द्रजीले पनि त्यही गर्नुहुन्छ। मनाङतिर अब मनाङ होटेल भएको हुनाले मनाङको हरेक अर्ग्यानिक फुडहरू र त्यहाँका रैथाने फुडहरू बनाउनुहुन्छ र यसरी हामीले घर घरै रैथाने हाम्रा खानाहरूलाई चाहिँ प्रमोट गर्नु पर्यो। अहिले मैले ठेक्की देख्दै थिएँ यहाँनिर, मलाई कति ती पुराना मेरा बुवा मेरा पुर्खाले प्रयोग गरेका भाँडाहरू हामीले जुन यो थिमीहरूमा देख्नु भएको छ, जम्मै नेचुरल पटहरू, हामीले रैथाने फुड सँगसँगै हाम्रा प्रयोग गर्ने भाँडाहरू पनि रैथाने हुनु पर्यो, यहीँ प्रड्युस गरेको, यहीँ उत्पादन गरेको हुनुपर्छ। त्यहाँनिर मैले अहिले पनि म मेरो सचिवालयमा पनि मैले ती माटोका भाँडोहरू प्रयोग गर्छु। हामी माटोबाट आयौँ, माटोमै बिलाउने हौँ। हामी पनि फुल मानव जाति नै हामी चाहिँ के अरे प्रकृति हौँ र माटो हौँ, माटोको एउटा अंश हौँ, हामी पृथ्वी हौँ, आकाश हौँ। त्यो कुरा भुल्नु हुँदैन। हामी जहिले पनि अहिले आधुनिकतामा ढल्किने हिसाबले विभिन्न रोगहरू निम्ताइरहेका छौँ, तर हामीमा भएका कैयौँ के अरे रैथाने पौष्टिक आहारहरू त्यसलाई हामीले बिर्सिरहेका छौँ। यहाँले जुन यो प्रोग्राम गर्नुभएको छ यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा सरकारले यसलाई प्रमोट गर्नुपर्छ। सरकारले आफ्नो अभिन्न अङ्गको रूपमा यसलाई चाहिँ के अरे यो हाम्रो रैथाने खानाहरूको लागि चाहिँ हामीले चाहिँ के अरे प्रमोट गर्नुपर्छ। तर धेरै हाम्रा मान्य सांसदज्यूहरूले पनि रैथाने खानाका कुराहरू गरिरहनु भएको छ। हाम्रा हिमालहरू पहाडहरूमा जुन रैथाने खानाहरू उत्पादन हुन्थ्यो, आज जलवायु परिवर्तनको कारणले गर्दा हाम्रा त्यहाँका लोकल खानाहरू उत्पादन भइरहेको छैन र हामी हेलिकप्टरमा त्यहाँ चाहिँ फुड सेक्युरिटीको लागि त्यहाँ हाम्रा नेपाली पर्खिराख्नु भएको छ। हामीले त्यहाँका रैथाने खानाहरूलाई कसरी उत्पादनमूलक बनाउने भन्ने कुरामा सरकारले जोरदार हामीले चाहिँ एउटा कार्यक्रमहरूको लाइनमा चाहिँ छलफल गरेर, संसदमा छलफल गरेर एउटा कानुन बनाएर यसमा चाहिँ हामीले चाहिँ लागू गर्नलाई, कार्यान्वयन गर्नलाई।
सबैजनाको चाहिँ साथ चाहिन्छ, सरकारले मात्रै होइन, तपाईँहरू सम्पूर्ण। म त के भन्न चाहन्छु भने आज जति पनि सम्मानित व्यक्तिहरूले जुन काम गर्नुभएको छ, यहाँले जुन सम्मान गर्नुभयो त्यति व्याख्या त गर्नु भएन, तर पनि म केही सम्मानित व्यक्तिहरूलाई चिन्छु। उहाँले आफ्नो देशप्रति, आफ्नो धर्म संस्कृति, आफ्नो सार्वभौमताको लागि के गरिरहनु भयो? हाम्रो सार्वभौमता, हाम्रो सोभरेनिटी भनेको के हो त भन्दाखेरि जस हाम्रो आमीले लगाउनु भएको ड्रेस त्यो हाम्रो नेपालीपन हो। त्यसै गरेर हाम्रो हरेक सम्प्रदायका जुन हाम्रो भाषा, कल्चर, ड्रेसहरू छ र खानाहरू छ, त्यो हाम्रो सोभरेनिटी हो, हाम्रो सार्वभौमता हो। त्यो कुरालाई हाम्रो पहिचान हो, त्यो कुरालाई भुल्नु हुँदैन। र आज यहाँले यो जुन प्रोग्राम गर्नुभयो र सम्मानित गर्नुभयो, आज हाम्रो देश हरेक इन्डिभिजुअल व्यक्ति, हरेक नेपालीहरूको योगदानले र यहाँ भित्र भएका नेपाली अथवा देश विदेशमा छरिएर बसेका नेपालीहरूले आफ्नो देशलाई के अरे एउटा नाम र शान दिने काम गरिरहनु भएको छ। खेल्ने खेलाडीले पनि त्यही गरिरहनु भएको छ। र हामीले आफ्नो देश यति सानो देश छ, यति प्राकृतिक स्रोतले भरिएको, हामी यति धनी राष्ट्र छौँ, तर हामीले एउटा अरब कन्ट्रीमा एउटा रुख रोप्नलाई लाखौँ रुपियाँ खर्च गर्नुपर्छ भने हाम्रो के अरे हामीले केही रोप्नै पर्दैन। हाम्रा ब्युटिफुल झार पतिङ्गरदेखि लिएर खोला नाला झरना, त्योभन्दा राम्रो मलाई सधैँ मनपर्ने हाम्रा साधारण नेपालीहरू जो देशका कुना काप्चामा दिनरात मेहनत गर्छन्, के अरे कृषिमा काम गर्नुहुन्छ, रैथाने खानाहरू के अरे उत्पादन गर्नुहुन्छ, बोकेर भारी बोकेर चाहिँ तराईमा अर्को ब्रोकरले उहाँलाई ठगिरहेको हुन्छ, तर उहाँहरू तर पनि निरन्तर उत्पादन गर्ने ठाउँ काममा चाहिँ लागिरहनुहुन्छ, आफ्नो त्यही जिन्दगी बिताइरहनु भएको हुन्छ। उहाँहरू एउटा के अरे उकालो ओह्रालो गर्दै गरिबी अथवा कोही बेला भनेको बेलामा उहाँले उपचार पाउनुहुन्न, राम्रो शिक्षा आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दिने खालको स्कुल गतिलो छैन। यो यहाँ नेपालको 5 किलोमिटर अगाडि गयो भने पनि, यो राजधानीको 5 किलोमिटर अगाडि पनि भत्केका स्कुलहरू छन्। धेरै कुरा हामीले के अरे गर्नुपर्ने छ र यो कुरा भनेको एउटा सरकारले गर्न सक्दैन। हाम्रा सम्पूर्ण व्यक्तित्वहरू प्राइभेट सेक्टरका अथवा एनजिओका र हरेक इन्डिभिजुअल व्यक्तिहरूले चाहिँ दिएको कन्ट्रिब्युसनबाट यो देश सन्तुलनमा छ। र फेरि पनि यहाँहरूलाई म के वचन दिन चाहन्छु भने हामीले यी हरेक कुरालाई प्राप्त गर्नलाई नियमन गर्दै जानुपर्छ। त्यसैको लागि हामी अब पार्लियामेन्टमा सांसदहरूले पनि छलफल गरिरहनु भएको छ यो कुरालाई। यहाँहरूले पनि कतिवटा कुरा त्यहाँनिर सरकारले एड्रेस नगरेका कुराहरूलाई चाहिँ यहाँले ड्राफ्ट गरेर हामीले प्राइभेट बिलहरू, हामीले विधेयकहरू चाहिँ के अरे प्राइभेट विधेयकहरू चाहिँ हामीले पेस गरेर नियम कानुन बनाएर अगाडि बढ्न सक्छौँ। यसको लागि म यहाँहरूलाई साथमा छु तपाईँहरूको, र सँगसँगै हामीले यो देशलाई बनाउनुपर्छ, हाम्रा रैथाने गुटलाई विश्वभर छर्नुपर्छ। र कतिवटा रैथाने फुडहरू तपाईँको ट्रान्सपोर्ट गर्ने बित्तिकै त्यो रैथाने हुँदैन, यहीँ आएर खानुपर्छ भन्ने कुरा पनि हामीले त प्रमोट गऱ्यो भने हामीले टुरिज्मलाई पनि भित्राउन सक्छौँ। पहाडमा भएका आलु या चामलै लगेर भातै पकाउनुपर्छ भन्ने छैन, त्यही भएका रैथाने फुडबाट विभिन्न परिकारहरू बनाउन पनि सक्छौँ। मैले कोदोको रोटीमा एप्पलहरू त्यो खुर्केर लगाएर विभिन्न चिज मिक्स गरेर त्यसको टेस्टमा मोडिफाई गरेर जम्मै लोकल चिज लगाएर त्यो बच्चाहरूले चाहिँ अब कोदोको रोटी मन पराउँदैन तर मन पराउने बनाएकी छु। र हामीले यसरी विभिन्न तरिकाले चाहिँ नयाँ कुकिङलाई, कुकिङ चाहिँ मेरो थेरापी भन्छु म आफूले। र एकजना वैज्ञानिकले पनि के भनेको छ भने cooking is the art and science भन्छ क्या, विज्ञान भन्छ। र म कुकिङलाई मेरो जिन्दगीको थेरापी मान्छु। म जहिले पकाएर आफै पकाएर खाएर हिँड्छु। र यहाँहरूले पनि त्यो बानी बसाल्नु होला, होइन बोलेर मात्र होइन, हामीले गरेर देखाउनुपर्छ। म चाहिँ not just talker, I'm a doer also भन्दै मेरो दुई शब्द भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि पनि यहाँहरूको यी उठाउनुभएका जुन मुद्दाहरूलाई मैले सम्बोधन गर्नेछु संसदमा भन्ने कुरा पनि राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।